राई मात्रै भएर भएन, राई पार्टी भन्नु, किराँत पार्टी, किराँत संस्कृति भन्छन् हैन। त्यही तपाईँको चाहिँ सुम्निमा पारूहाङ स्थलमा चाहिँ अरूहरूको त्यहाँ स्थापना गर्न दिएको छैन। किराँत धर्मावलम्बी महागुरु फाल्गुनन्दको भक्तजनले गुनासो गरिरहेछन्, एक ठाउँमा राखिदिएको भए हामी समेटिन्थ्यौँ। उनले त्यति नमानिदिँदाखेरि हामीले करोडको चाहिँ विजयपुरमा घर के अरे जमिन लिएर हामीले महागुरुको शालिग स्थापना गर्नु परेको छ भन्छ। छन् नि, हुन्छ नि त मान्छेको कमजोरी गर्दै जाँदाखेरि होइन। अहिले उनलाई पश्चाताप होला, तर त्यो बितिसकेपछि त बित्यो बित्यो होइन। त्यसो हुनाले मान्छेको कमी कमजोरी हुन सक्छन्, तर त्यसलाई हामीले बुझ्नु पनि पर्छ नि त। र उहाँको जुन छ नि त्यो समावेशी किसिमको त्यो पार्टी छैन। मेरो सल्लाह उहाँलाई विभिन्न जात जातिहरू राख्नु पर्यो त्यहाँ होइन, दलितहरू राख्नु पर्यो, आदिवासी मात्रै भएर राई मात्रै भएर भएन, लिम्बू मात्रै भएर भएन। एक दुईजना राई र लिम्बूले देश के अरे पार्टी बन्दैन। राष्ट्रिय पार्टी बन्ने हो भने म उहाँलाई क्षेत्री बाहुनदेखि लिएर मधेसी थारू के के हुन् यो सबै समेटेर उहाँले लानुपर्छ, अनि राष्ट्रिय पार्टी बन्छ।
भनेपछि तपाईँले त क्षेत्रीय पार्टी भन्दा ठुलो पार्टी बन्दैन पो भन्नु।
अहिलेको नतिजा त्यो देखिन्छ। अब भोलि चाहिँ राम्रो राम्रो कार्यकर्ताहरू चाहिँ उहाँले ल्याउनु भयो भने त्यो राष्ट्रिय पार्टी बन्न सक्छ।
दुई तिहाई ल्याएर राष्ट्रपति प्रणालीमा देश लान्छु भन्नु कुरा चाहिँ त्यो दिवा सपना हो सर। त्यसमा एक्लै भयो, कोही चाहिँदैन उहाँलाई त।
अब त्यो त अब राष्ट्रपति प्रणाली पनि हाम्रो जस्तो एउटा जियो पोलिटिक्स भएको मुलुकमा कतिको सही या गलत हुन्छ त्यो पनि बुझ्नुपर्छ। त्यतिकै चाहिँ अब बिना चाहिँ अब विश्व अध्ययन, विश्व पोलिटिकल स्थितिहरू नगरिकन म यसो गर्छु उसो गर्छु भन्नु अलिक त्यो कतिको सान्दर्भिक हुन्छ।